निमन्त्रणा पत्र कसरी लेख्ने आज म त्यो सिकाउने छु। तपाईहरुले यो नमुनालाई याद गर्नुहोला। यति याद गरेपछि तपाईहरुलाई कुनै पनि प्रकारको निमन्त्रणा पत्र लेख्न आउँछ हैन। यो इक्जामको लागि हो। तपाईहरुले इक्जाममा यस्तो गरेर लेख्नुहोला। सबैभन्दा पहिले ठुलो अक्षरमा हार्दिक निमन्त्रणा यहाँ लेख्नुपर्छ। यो लेखिसकेपछि श्रीमान, श्रीमती र सुश्री डट गरेर ज्यू लेख्नु होला यहाँ। अब कसलाई लेख्नुहुन्छ यो क्वेसन अनुसार तपाईहरुले यहाँ नाम दिनुस् हैन। म यहाँ कसलाई लेखेको छु भने श्री रामबहादुर यादवलाई यहाँ रामबहादुर लेख्नुपर्छ हैन। अनि यहाँ तपाईले अब क्वेसन अनुसार जसलाई दिएको छ त्यसको नाम यहाँ लेख्नु होला। त्यसपछि तपाईको कुन संस्थाको नाम दिएको छ त्यो अनुसार हैन। विराट कलेज यहाँ तपाईले चेन्ज गर्नुपर्छ। यो विराट कलेजको ठाउँमा तपाईलाई जे संस्थाको नाम वा स्कुलको नाम दिएको छ भने त्यो दिनु होला। को वार्षिक उत्सव हैन, अब के को उत्सवमा दिएको छ त्यो लेख्नु होला। यहाँदेखि लिएर तपाईले यहाँ चेन्ज गर्नुपर्ने हुन्छ यहाँ सम्ममा हैन। अवसरमा आयोजित सांस्कृतिक कार्यक्रम, यो कार्यक्रम कुन छ त्यो पनि तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। यो सांस्कृतिक हो कि तपाईको खेलकुद कुन कार्यक्रम हो त्यो यहाँ चेन्ज गर्नुपर्छ। त्यसपछि कार्यक्रम निम्न अनि मिति, स्थान र समयमा हुने भएकाले यस कलेजको अध्यक्ष हैन, यहाँ अब त्यो कसलाई बोलाउन चाहनुहुन्छ यो तपाईले क्वेसन अनुसार यो मात्रै चेन्ज गर्नु होला। यहाँ तपाई सेम हुन्छ, यहाँ नाम चेन्ज गर्नु होला हैन, नाम। अनि प्रमुख अतिथि, अब के को रूपमा अतिथिको मात्रै छ भने प्रमुखलाई काटिदिनु होला हैन। अनि प्रमुख अतिथिको रूपमा क्वेसन अनुसार छ भने यो सेम हैन। उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ कार्यक्रम अनि कार्यक्रममा मिति, स्थान र समय हैन। अनि त्यसपछि आयोजक हैन, आयोजकमा विराट कलेज परिवार, म यहाँ विराट कलेजको लेखेको छु भने यी विराट कलेज परिवार, या तपाईले आफ्नो कलेज स्कुलको वा संस्थाको नाम दिनुहोला। या त्यसपछि त्यो संस्था कहाँ छ।